दर्शकवृन्द, तपाईसँग पनि जीवनका विभिन्न भोगाईहरू छन् होला, विभिन्न कष्ट समस्याहरू पनि झेलेको हुन सक्नुहुन्छ, तपाईसँग विभिन्न अनुभव पनि हुन सक्छ। कस्तो मान्छेलाई के दिनु हुँदैन, दियो भने के घाटा वा नोक्सान हुन्छ भन्ने कुरा तपाईलाई पनि केही कुराहरू अनुभव भएको हुन सक्छ। यदि भएको छ अथवा भएको छैन भने पनि म यसको बारेमा जानकारी दिन गइरहेको छु। कसलाई के दिनु हुँदैन? अपरिचितलाई बास नदिनु। यदि अपरिचितलाई बास दियो भने उसले तपाईको घरमा आएर लुटपाट गर्न सक्छ अर्थात् तपाईमाथि पनि आक्रमण गर्न सक्छ र ऊ कस्तो व्यक्ति हो के हो भन्ने कुरा तपाईलाई त्यसको बारेमा केही पनि जानकारी हुँदैन। त्यसैले अपरिचित व्यक्तिलाई बास कहिले पनि नदिनुहोला। विश्वासलाई गोप्य कुरा नदिनु, अर्थात् विश्वासको लागि कुनै पनि गोप्य कुरा चाहिँ नदिनुहोला। यदि चाहिँ गोप्य कुरा दिनुभयो भने तपाईले काम गर्नुभन्दा अगाडि नै त्यो कुरा बाहिर आइसकेको हुन्छ र अर्कैले गरिदिन सक्छ। त्यसैले चाहिँ गोप्य कुराहरू कसैलाई पनि नदिनुहोला। त्यस्तै स्वार्थीलाई माया नदिनु। यदि तपाईले माया दिनुभयो भने ऊ पुलपुलिन्छ र तपाईको टाउकोमाथि उसले टेक्न थाल्छ र ऊ मान्छे कस्तो हो, निस्वार्थी हो भने मात्रै माया दिनुहोला, नभए स्वार्थीलाई माया नदिनुहोला। त्यस्तै गरी आफन्तलाई धन नदिनु। आफन्तलाई धन दियो भने पैसा उठाउने बेलामा अथवा धन लिने बेलामा आफन्तसँग झगडा पर्न सक्छ र सधैँभरि सम्बन्ध नराम्रो हुन सक्छ। त्यसैले गर्दा आफन्तलाई कहिले पनि धन चाहिँ नदिनु। त्यस्तै गरी बैगुनीलाई गुण नदिनु। यदि बैगुनी छ भने उसलाई गुण दियो भने तपाईले दिएको गुणको कुनै वास्तै गर्दैन अथवा तपाईको गुण चाहिँ बिर्सिन्छ। तपाईलाई समस्या पर्दा उसले कहिले पनि सहयोग गर्दैन। त्यसैले बैगुनीलाई कहिले पनि गुण नदिनु। त्यस्तै कपटीलाई भावना नदिनु। यदि भावना दिनुभयो भने तपाईको भावना बुझेर उसले चाहिँ तपाईमाथि फेरि छलकपट गर्न थाल्छ। त्यसैले कपटीलाई कहिले पनि भावनात्मक कुरा चाहिँ नदिनु। त्यस्तै गरी मूर्खलाई उपदेश नदिनु। मूर्खलाई तपाईले जतिसुकै उपदेश दिनुहोस् उसले टेर्दैन र तपाईलाई ठुलो पनि मान्दैन, तपाई आफैलाई बेकुफ चाहिँ बनाउँछ। त्यसैले गर्दा जसले तपाईको उपदेश सुन्छ, जसले कार्यान्वयन गर्छ त्यस्ता व्यक्तिलाई मात्रै उपदेश दिनुहोस्, तर मूर्खलाई चाहिँ कहिले पनि उपदेश नदिनु। त्यस्तै गरी स्त्रीलाई मन नदिनु। तपाईले गोप्य राख्न खोजेको कुरा बाहिरिन सक्छ, त्यसैले ख्याल चाहिँ गर्नुहोला। त्यस्तै गरी मायालाई घृणा नदिनु। यदि माया गर्ने व्यक्तिलाई तपाईले घृणा गर्नुभयो भने उसले कहिले पनि तपाईमाथि माया गर्ने छैन र तपाईको सम्बन्ध राम्रो पनि हुने छैन। त्यस्तै गरी गरिबलाई वचन नदिनु। गरिब मान्छे छ भने उसलाई वचन दिनुभयो भने ऊ आश गरेर बसेको हुन्छ। यदि तपाईले त्यो वचन पुरा गर्न सक्नु भएन भने फेरि तपाईको सम्बन्ध गरिबसँग नराम्रो हुन सक्छ। त्यसैले गरिबलाई कहिले पनि वचन नदिनु। त्यस्तै गरी साथीलाई ऋण नदिनु। साथीलाई ऋण दिनुभयो भने फेरि चाहिँ तपाईको सम्बन्ध साथीत्व नरहन सक्छ, सम्बन्ध राम्रो नहुन सक्छ। त्यसैले साथीलाई ऋण नदिनु। त्यस्तै गरी पाहुनालाई अपमान नदिनु। यदि पाहुना तपाईकोमा आउनुभएको छ भने अपमान चाहिँ नगर्नु, श्रद्धाले जे जति गर्न सक्नुहुन्छ त्यही अनुसार सत्कार चाहिँ गर्नु। त्यस्तै गरी धनीलाई प्रोत्साहित नदिनुहोस्। यदि धनीलाई तपाईले प्रोत्साहन गर्नुभयो भने धनीले फेरि तपाईको टाउकोमाथि टेक्न सक्छ र दमन गर्न सक्छ। त्यसैले धनी मान्छेलाई कहिले पनि प्रोत्साहित चाहिँ नगर्नुहोस् र नदिनुहोस्। यहाँ भनिएका कुराहरू तपाईलाई कति कुरा चित्त बुझ्यो वा बुझेन, यदि चित्त बुझेन भने कमेन्टमा लेख्नुहोला र योभन्दा पनि अन्य कुराहरू तपाईलाई जानकारी छ भने त्यो कुरा पनि कमेन्टमा लेख्दै जानुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नु परेमा we learn together 1M गई हेर्नुहोला र भिडियोलाई कमेन्ट, लाइक, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला र अन्य कुराहरू केही भएमा कमेन्टमा उल्लेख गर्दै जानुहोला। भिडियो हेर्नुभएको र सुन्नुभएकोमा धन्यवाद।